नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म एलिना केसी।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सहकारीको रकम अपचलन गर्ने कसैले उन्मुक्ति नपाउने गृहमन्त्री लेखकको दावी। आइजिपी कुँवर प्रश्नबाट पन्छिएको आरोप। रवि लामिछानेमाथिको अभियोजन पत्र टुङ्ग्याइँदै।
सामाजिक सञ्जालको अफवाह रोक्न विधेयक ल्याउने गृह कार्यमा सञ्चार मन्त्री। संविधान संशोधन गरेकै भरमा समस्याले निकास नपाउने पूर्व प्रधान न्यायाधीश कार्कीको टिप्पणी।
काठमाडौँ महानगरको तेस्रो वार्षिकोत्सव मनाइँदै जनताको सेवामा सधैँ तल्लीन रहने मेयर शाहको प्रतिबद्धता अरू स्थानीय तहले पनि अनुसरण गर्नुपर्ने उपराष्ट्रपतिको जोड।
सदनमा महाअभियोग प्रस्ताव पास भएसँगै दक्षिण कोरियाका राष्ट्रपति युन निलम्बित। अब अदालतमा मुद्दाको सामना गर्नुपर्ने राजधानी सियोलमा प्रदर्शनकारीको खुसियाली।
र एनपिएलमा टिमले उच्च रनको स्कोर बनाउनै सकेनन्। औसत 160मै जित हारको टुङ्गो। विराटनगर किङ्स र पोखरा एभेन्जर प्लेअफको होडबाटै बाहिरिए। अब समाचार विस्तारमा। सहकारी प्रकरणमा पक्राउ परेका रासोपा सभापति रवि लामिछानेलाई प्रहरीले सम्पत्ति शुद्धिकरणमा अभियोजन दर्ता गर्ने तयारी गरेको छ। प्रहरीले पुस 3 देखि 5 गतेभित्र अनुसन्धान सिद्ध्याएर लामिछानेको छानबिन प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पठाउने तयारी थालेको छ। यो सँगै लामिछाने सामान्य तारिख वा धरौटीमा छुट्ने तथा पूर्वपक्षका लागि थुनामा जान सक्ने सम्भावना छ। एक रिपोर्ट।
खोदा पहाड निक्ला चुवा भने झैँ दक्षिण एसियामै उत्कृष्ट मानिएको नेपाल प्रहरीले करिब 83 दिन राज्यको सबै शक्ति र सामर्थ्य लगाउँदा पनि रासोपा सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा संलग्न रहेको बलियो प्रमाण फेला पार्न सकेको देखिँदैन। प्रमाण फेला पार्न नसकेपछि दबावमा रहेको प्रहरीले अन्तत उनी विरुद्ध सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउने तयारी थालेको छ। एक आरोपितलाई सातौं पटकसम्म म्याद थप गरी 5 जिल्ला घुमाउँदा पनि प्रहरीले बलियो प्रमाण फेला पार्न नसक्नुले लामिछानेमाथि सरकारले प्रतिशोध साधेको भन्ने आरोपमा थप बल पुगेको देखिन्छ। लामिछानेलाई पक्राउ गर्दा सहकारी ठगीको आरोप लगाइए पनि प्रहरीले भने हाल सम्पत्ति शुद्धिकरणको मिसिल तयार पारेको देखिन्छ। 58 दिनसम्म आरोपितलाई हिरासतमा राख्दा पनि बलियो प्रमाण फेला नपारेपछि नेपाल प्रहरीको कार्यक्षमता र सरकारको नियतमै प्रश्न उब्जिएको छ।
अब रवि लामिछानेजीलाई जुन अनुसन्धान भएर जुन सरकारीमा मुद्दा चलाउनु खोजेको छ त्यसमा के कुरा पुष्टि गर्नु पर्यो भने रवि लामिछानेले कुनै सहकारीको मेम्बर भएको हुनु पर्यो, सदस्य भएर उहाँको नाममा त्यो सहकारीमा खाता खोलेको हुनु पर्यो र त्यो सहकारीले उहाँलाई ऋण दिएको हुनु पर्यो। त्यो ऋण लिएर उहाँले पैसा झिकेर हिनामिना गरेको र नतिरेको। ऋण लिनलाई त कागज त्यसै गर्दैन। मैले कुनै सहकारीमा ऋण लिएको छु भन्नलाई त अर्काले गान्धीको नाम राखेर अर्को खाता खोलेर अर्काले साइन गर्यो भने त मैले ऋण लिएको मानिँदैन।
प्रहरीले दाईलाई सक्दैन भाउजूलाई राख्दैन भने झैँ लामिछानेमाथि बलियो प्रमाण फेला नपारेपछि लामिछानेकी श्रीमती निकिता पौडेलको बैंक खातामा स्रोत नखुलेको करोडौं रकम आएको देखिएको भन्दै सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउने तयारी थालेको हो। लामिछानेले सम्पत्तिको सबै स्रोत खुलाउन नसकेको प्रहरीको दाबी छ। लामिछाने र उनकी पत्नी निकिताको बैंक खाता विवरण सङ्कलन गर्ने क्रममा उनीहरूले सम्पत्तिको स्रोत खुलाउन नसकेको प्रहरीले जनाएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि उनीहरूको बैंक खाता विवरण सङ्कलन गरिएको थियो। प्रहरीका अनुसार उनीहरूको बैंक खातामा 22 करोड भन्दा बढी स्रोत नखुलाएको रकम जम्मा भएको देखिएको छ। 5 जिल्लाका 5वटा सहकारी संस्थाको ठगीमा अनुसन्धान गरिरहेको प्रहरीले सबैभन्दा पहिला पोखराको सूर्यदर्शन सहकारीको मुद्दा जिल्ला सरकारी वकिल कार्यालय कास्कीमा बुझाउने तयारी थालेको छ। सरकारी वकिलले यो अनुसन्धान प्रतिवेदन अध्ययन गरी अदालतमा सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण गरी तीनवटैमा सजायको माग दाबी सहित मुद्दा दायर गर्ने देखिन्छ। प्रहरीका अनुसार गोर्खा मिडिया मार्फत 5 करोड 58 लाख रुपैयाँ सङ्गठित तवरले ठगेको निष्कर्षका आधारमा सङ्गठित अपराधको मुद्दा पनि लैजाने तयारी भएको हो। पोखराको सूर्यदर्शन सहकारी सहित अन्य सहकारीको रकम गरी 67 करोड रुपैयाँ सङ्गठित रूपमा गोर्खा मिडियामा लगेको प्रहरीको दाबी छ।
आर्थिक कारोबारसँग प्रत्यक्ष रूपले सम्पत्ति शुद्धिकरणको मुद्दा जोडिएको हुन्छ। ब्याङ्किङ गतिविधिहरू होइन त तपाईँको कारोबारहरूको आर्थिक चाहिँ कारोबारहरूमा विभिन्न व्यक्ति उहाँको सगोल अथवा रिलेटिभ्सहरूसँग पनि को पनि कारोबार चाहिँ सबै अनुसन्धानको विषय हुन्छ।
प्रहरीले पुस 3 देखि 5 गते भित्र अनुसन्धान सिद्ध्याएर लामिछानेको छानबिन प्रतिवेदन सरकारी वकिल कार्यालयमा पठाउने तयारी गरेको छ। यस्तै रविका पार्टनर छविलाल जोशी बन्जाडे पक्राउ परेको दिनबाटै रवि सहितका अरू 4 जनाको म्याद मिलान भएकाले पुस 5 मा कास्की जिल्ला अदालतमा अभियोग पत्र दायर गर्नुपर्ने कानुनी बाध्यता छ। त्यस लगत्तै थुनछेक बहस सुरु हुनेछ। लामिछाने सामान्यत तारिक वा धरौटीमा छुट्छन् कि पूर्व पक्षका लागि थुनामा जान्छन्, त्यो भने अदालतको निर्णयमै भर पर्ने देखिन्छ। प्रहरीले लामिछाने विरुद्ध कास्की, रूपन्देही, पर्सा, चितवन र काठमाडौँ गरी 5वटा जिल्लामा मुद्दा दायर गर्ने तयारी गरेको देखिन्छ। जसमध्ये स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा सबैभन्दा बलियो प्रमाण रहेको पनि प्रहरीले जनाएको छ। लामिछानेले सहकारीकै रकमबाट गाडी किनेको देखिएको प्रहरीले बताएको छ। स्रोतका अनुसार पोखराको सूर्यदर्शन सहकारीको अनुसन्धान सकिएपछि काठमाडौँ प्रहरीले लामिछानेलाई दुर्गा प्रसाईलाई जस्तै अदालत परिषदबाटै पक्राउ गर्न सक्ने सम्भावना कायमै देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
यति बेला प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको वाकयुद्धले नेपाली राजनीति गरमराएको छ। हैसियत बिर्सिएर आरोप प्रत्यारोपमा उत्रिएका केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच यही कारणले तिक्तता समेत बढेको छ, जहाँ उनीहरू यो अवस्थामा किन पुगे भन्ने चासो समेत यसले बढाएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच तिक्तता बढ्न थालेको छ। विगतमा तिक्तताकै बीच काङ्ग्रेसलाई धोका दिएका उनीहरू अहिले फेरि सत्ता र प्रतिपक्षमा बसेर एकअर्कालाई गाली गरिरहेका छन्। तल्लो स्तरमा पुगेर उनीहरू बीच आरोप प्रत्यारोप जारी रहँदा प्रचण्डले ओलीमाथि चीन कार्ड खेलेको सम्म आरोप लगाउन भ्याएका थिए। भलै ओलीसँगको भेटमा यो कुरा सच्याएका प्रचण्डले कहिले रवि लामिछाने बोकेर त कहिले कुलमान घिसिङ बोकेर ओलीमाथि प्रहार गरिरहेका छन्। ओली सरकार ढाल्न फेरि ढोक्सामा पार्न सकिने रणनीतिका साथ काङ्ग्रेससँग भने नरम नै सुनिने उनी सरकार अधिनायकवादतर्फ उन्मुख भएको दावी गरिरहेका छन्। यो सरकार भ्रष्टाचारका फाइल खोल्न थालेपछि नै बनेको दावी गरेका उनले प्रधानमन्त्री ओलीको नाम जोडिएको गिरिबन्धु टी स्टेटको भ्रष्टाचार लुकाउन सरकार सम्पूर्ण शक्तिका साथ लागिरहेको आरोप समेत लगाए। यसबाहेक ओलीलाई सङ्घीयता, समावेशी र गणतन्त्र मन नपरेको बताउने प्रचण्डले दुई तिहाईको सरकार असफलतातर्फ गएको भन्दै सरकारको कामप्रति प्रश्न समेत उठाएका छन्। यता प्रधानमन्त्री ओलीको आरोप पनि कम छैन। एमाले पार्टीले नै प्रचण्डले दुष्प्रचारका लागि युट्युबर पाल्ने गरेको निष्कर्ष निकाल्दा ओलीले उनलाई पहिलेबाटै राष्ट्रिय समस्या भन्दै आएका छन्। अहिले आएर देशमा नराम्रा कामहरूको नेतृत्व नै प्रचण्डले गरिरहेको आरोप लगाएका ओलीले आफू र एमाले विरुद्ध प्रचण्ड नेतृत्वको गिरोह नै लागिरहेको दावी गरेका छन्।
यो माओवादी जुन दिन पलायो देशमा त्यहाँबाट जाली फटा झुट बेइमान अहिले मुद्दा हाल्ने, के गर्ने, मान्छेहरूलाई दुःख दिने, कुप्रचार गर्ने, यो सबै काम माओवादीको नेतृत्वमा भइरहेको छ। नराम्रा कामहरू जति प्रचण्ड महोदयले नराम्रा कामको नेतृत्व गरिरहनु भएको छ र उहाँहरूको गिरोह त्यो सक्रिय छ, अरू होइन, नेकपा एमालेका विरुद्ध सक्रिय छ।
नेपाली राजनीतिमा सँगै हुँदा राम राम गर्ने र छुटिएपछि हराम करार गर्ने नौलो विषय भने होइन। त्यसमा पनि ओली प्रचण्डको सम्बन्धमा झन यस्ता प्रवृत्ति बारम्बार दोहोरिँदै आएका कुरा हुन्, जुन काङ्ग्रेसले चाहेको कम्युनिस्ट बीचको तिक्ततालाई पूरा गर्ने आधारका रूपमा स्थापित हुने गरेको छ। यद्यपि यसअघि ओली प्रचण्डको आरोप प्रत्यारोप उत्कर्षमा पुगेकै बेला मिलन समेत भएका उदाहरणहरू छन्। यसले अहिले उनीहरूको भिडन्त मुसु मुसु हाँस्दै हेरिरहेको काङ्ग्रेसले चाहेको विरुद्धको अवस्था सिर्जना गर्ने त होइन भन्ने प्रश्न समेत उब्जाएको छ। यद्यपि राजनीतिक विश्लेषकहरू भने यसलाई नेताहरूको निचताको पराकाष्ठ भएको बताउँछन्। तर्क विचार र विषयगत बहस सकिएपछि जसले पनि छान्ने बाटो गाली गलौज नै भएको उनीहरूको तर्क छ। फलत विचारविहीन र एजेन्डाविहीन तथा सत्ता लोलुपतामा रमाइरहेकाहरूले एकले अर्काको इज्जत उतार्नु नौलो विषय नभएको उनीहरूको टिप्पणी छ।
यो मुद्दाविहीनहरूको चाहिँ एउटा व्यक्तिगत स्वार्थको जुहारी हो, त्योभन्दा अरू हामीले धेरै नबुझौँ। यदि राजनैतिक मुद्दा पिपुललाई चाहिँ कसरी डेलिभर गर्ने, नेसनलाई चाहिँ कसरी चाहिँ एउटा प्रोग्रेस र प्रस्पेरिटीमा लिएर जाने भन्ने खालको एउटा मुद्दा हुन्थ्यो भने त्यो मुद्दामा बहस हुन्थ्यो। अहिलेको चाहिँ राजनीतिक नेतृत्वमा त कुनै मुद्दै छैन, कुनै विचारै छैन, कुनै दृष्टिकोणै छैन। नभएपछि के हो त भन्दाखेरि व्यक्तिगत लान्छनामा जाने हो।
गाली गलोचमा जाने हो। त्यसले गर्दाखेरि बडा चाहिँ बडो रमाइलो छ कि कम्युनिस्ट।
हुन त विपक्षमा पुगेर शक्ति एकीकृत गर्न नसकेका प्रचण्डका लागि अहिले एजेन्डा नै छैन। सरकार विरुद्धका उनका प्रहार समेत फेल खाँदा चुप लागेर बसे सत्ताले अझ पेल्ने डर समेत प्रचण्डमा हुन सक्छ। यसो भन्दैमा आफू पूर्व प्रधानमन्त्री रहेको उनले बिर्सन भने हुँदैन। अर्कातर्फ सत्तामै रहेर बेला बेला सडक समेत तताउने ओलीले चोकचोकका फगत गफको जवाफ फर्काउन जरुरी देखिँदैन। त्यसको जवाफ कामबाट दिनुपर्ने उनी मुखाले भएर हिँड्नुमै समस्या देखिन्छ, जसलाई उनको बानीको बहानाले मात्र छोप्ने ठाउँ नरहँदा प्रधानमन्त्री पदको आलोकमाथि नै यसले प्रश्न उठाइरहेको छ।
नागरिकको शान्ति सुरक्षा र अमन चैन कायम गर्ने निकाय नेपाल प्रहरी पछिल्लो समय आफै विवाद र काण्डमा मुसिँदा संगठनकै साख न्याउरिने अवस्था बनेको छ। प्रहरी प्रशासन जस्तो स्वच्छ र निष्पक्ष सुरक्षा निकायका प्रमुख विभिन्न राजनीतिक दलका पक्ष पोषणदेखि विवादित निर्णयहरूमा जोडिएका तथ्यहरू बाहिरिएका छन्। एक रिपोर्ट।
जर्मनीका तानाशाह एडल्फ हिटलर जस्तै नाक मुन्टेर थोरै जुङ्गा पालेका नेपाल प्रहरीका महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवरको अनुहार केही रूपमा हिटलरसँग मिल्दो जुल्दो देखिन्छ। उनको अनुहार मात्रै हिटलरसँग मिल्दैन कि स्वभाव र शैली पनि मेल खाएको देखिन्छ। सामान्य निमुखा व्यक्तिलाई उनी मान्छे नै गन्दैनन्। सत्ता र शक्तिले अराएको काम उनी नै भन्दैनन्। सत्ता बाहिर बसेकाहरूको डम्फु बजाएर नाङ्गो नाच नाच्दै सत्ता र शक्तिलाई रिझाउने उनको कलाले पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा शेरबहादुर देउवा र आर्जु राणा देउवाको सिफारिसमा 2079 चैत्र 10 गते नेपाल प्रहरीको सर्वोच्च पद हत्याउन सफल भएका थिए। पहुँचकै भरमा पदोन्नति भई उनी नेपाल प्रहरीको 30औं प्रहरी महानिरीक्षक बनेको चर्चा छ। राजनीतिको छत्र छायामुनि बस्न रुचाउने आइजिपी कुँवर विभिन्न चर्चा र विवादमा मुछिँदै आएका छन्। कुँवर कानुनको पालना भन्दा नुनको सोझो बढी गर्छन् भन्ने तथ्य प्रमाणित गर्न सबैभन्दा पहिले 2080 चैत्र 14 गते प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा तत्कालीन गृहमन्त्री रवि लामिछानेको बचाउमा उत्रिएको घटनालाई सम्झे पुग्छ। लामिछाने सहकारी ठगी प्रकरणमा निर्दोष रहेको भन्दै कुँवरले बचाउ गरेको यो जवाब सुन्नुहोस्।
जुन साङ्केतिक रूपमा आएको छ रवि लामिछाने भन्ने, त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाण र कुनै पनि आधार देखिँदैन। ठाडो उजुरीको रूपमा यो इस्यु आयो, दर्ता भयो, तर कुनै पनि कानुन अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिँदैन, कानुनको दायरामा पनि पर्ने अवस्था छैन।
घटना उही, आरोपित उही, अनुसन्धान गर्ने प्रहरी उही, तर 8 महिना अघिको आइजिपीको जवाफ र हालको रवाफ हेर्दा आकाश जमिनको फरक देखिन्छ। 55 दिनदेखि प्रहरी हिरासतमा रहेका लामिछाने यस विषयमा राम्रैसँग जानकार होलान्। हिजो मेरै मातहतमा काम गरेका आइजिपी र हालका आइजिपी एकै व्यक्ति हुन् कि फरक भन्नेमै लामिछाने रणभुल्लमा परेका होलान्। कानुनको पगरी गुठेका प्रमुखकै दुई रूप देख्दा लामिछाने मात्र होइन, आम नागरिक नै सशङ्कित बनेका छन्। कुँवरको 2 वर्ष कार्यकाल सकिन अब केही महिना मात्र बाँकी छ। विवादै विवादको चौघेरामा परेका आइजिपी कुँवर शान्त बस्दा सबैको भलो हुने पूर्व प्रहरी अधिकारीहरू बताउँछन्। प्रहरी जस्तो स्वच्छ निष्पक्ष निकाय विवादमा मुछिनु विडम्बना भएको उनीहरूको गुनासो छ।
दलीय सहमति हुन सकेन। ल हेर्नुहोस् है, किन प्रहरीको करियर चाहिँ नि रोकियो भन्दाखेरि दलीय सहमति हुन सकेन। लाजमर्दो होइन यो? त्यसले गर्दा अहिलेको प्रहरी महानिरीक्षकलाई पनि उहाँहरूले चाहिँ नि काम गर्ने वातावरण दिए जस्तो मलाई लाग्दैन। त्यसले गर्दा काल अन्तरका प्रहरी महानिरीक्षक जस्तै होइन उहाँलाई पनि दबाबमा राखेको हो कि जस्तो लाग्छ मलाई।
प्रहरी महानिरीक्षक कुँवरमाथि प्रहरी हिरासतमा रहेका रासोपा सभापति लामिछानेलाई मङ्सिर 19 गते मध्यराति मादक पदार्थ सेवन गरेका प्रहरीले लछार पछार गर्दै चितवनबाट पोखरा लगेको र उनीमाथि ज्यादती गरेको आरोप लागेको छ। यस विषयमा मानव अधिकार आयोगले समेत प्रहरी प्रशासनमाथि प्रश्न उठाइरहेको छ। गत सोमबार प्रहरी महानिरीक्षक कुँवरलाई आयोगले सोधपुछका लागि बोलाएको थियो, तर कुँवरले आफू नगई बयानका लागि डिआइजी दानबहादुर कार्की र एआइजी टेकबहादुर तामाङलाई पठाएका थिए। कुँवर बयानका लागि आयोगमा नजानुलाई चोरको खुट्टा काट भन्दा झिकेको अर्थमा हेरिएको छ। आयोगले कुनै घटना विशेषका सन्दर्भमा जानकारी दिन आइजिपीलाई बिरलै बोलाउने गर्दछन्। यो घटनामा राजनीतिक प्रतिशोधको विषय समेत उठेपछि आइजिपी स्वयंलाई बोलाइएको देखिन्छ।
प्रहरी अधिकारीहरूलाई हामीले आज बोलाएर छलफल गरेको हौँ। त्योभन्दा माथिल्लो तहका चाहिँ पदाधिकारीहरूलाई पनि हामीले चाहिँ बोलाएर छलफल गर्न पनि सक्छौँ र यो विषयलाई हामीले यो अनुसन्धानलाई हामीले निरन्तर अगाडि बढाइरहेको छौँ।
संवैधानिक अङ्ग मानव अधिकार आयोगको सिफारिस आउने सूचना पाएका गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयले बलियो बोकाका रूपमा चितवन जिल्ला प्रहरी प्रमुख गौतम मिश्रलाई उभ्याउने तयारी गरेको देखिन्छ। अर्थात् एसपी मिश्र हेडक्वार्टर तानिने भएका छन्। मिश्रलाई हेडक्वार्टर तानेर प्रहरी महानिरीक्षक कुँवर र गृहमन्त्री लेखक निर्दोष बन्ने रणनीतिमा देखिन्छन्। तर गृहमन्त्रीको आदेश बिना प्रहरी प्रमुखको टाउको हलिँदैन, प्रहरी प्रमुखको निर्देशन बिना तल्लो तहका प्रहरीको समेत डन्डी हलिँदैन। आइतबार मात्र चितवन प्रहरीले कुनै अमानवीय व्यवहार नभएको भन्दै प्रेस विज्ञप्ति निकालेर पन्छिने प्रयास गरेको थियो। नागरिकको शान्ति सुरक्षा र अमन चैन कायम गर्ने कसम खाएको प्रहरी प्रशासन नै विभिन्न काण्ड र विवादमा मुछिँदा प्रहरीप्रतिको सम्मान नागरिकमा गिर्दो अवस्थामा पुगेको छ। गत भदौ 15 गते प्रेस चौतारीले पोखरामा आयोजित गरेको कार्यक्रममा सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रहरी आइजिपी कुँवरको जिब्रो थुत्नुपर्ने सार्वजनिक अभिव्यक्ति नै दिएका थिए।
पछि प्रहरीको आइजिपीले के भन्नुभयो, म कानुन लागू गर्दिनँ हुँ गर्छ, त्यसले त बोल्न पाउने कि नपाउने, त्यसमा जिब्रो थुन्नु पर्थ्यो मैले भन्दाखेरि।
प्रहरी प्रमुखमाथि सरकारकै प्रवक्ताले यो स्तरको अभिव्यक्ति दिँदा सिङ्गो प्रहरी प्रशासनले नै अपमानित महसुस गर्नु परेको थियो। तर आइजिपी कुँवर यस विषयमा चुइक्कसम्म बोल्न सकेनन्। यसले आइजिपी कुँवर कतिसम्म नेता र मन्त्रीको एसम्यान हुन तयार छन् भन्ने उदाङ्गिएको थियो। आइजिपी कामभन्दा पनि स्टन्ट गर्न रुचाउने व्यक्ति हुन् भन्ने अर्को एउटा अपरिपक्व निर्णयले देखाउँछ। सशस्त्र प्रहरीको सिको गर्दै नेपाल प्रहरीमा पनि कुँवरले प्रहरी अधिकृतमाथि राजनीतिक भेटघाटमा प्रतिबन्ध लगाउने, भेटघाट गरे हदैसम्मको कारबाही गर्ने निर्णय गरेका थिए। यो निर्णय आफैमा कार्यान्वयन गर्न कठिन छ भने प्रहरी सङ्गठनभित्र निरङ्कुशता लाद्न खोजेको आरोप आइजिपी कुँवरमाथि लाग्ने गरेको छ। मङ्सिर 17मा गृहमन्त्री स्तरको निर्णयबाट बढुवा भएका 8 जना प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी, प्रहरी नायब महानिरीक्षक डिआइजीमा बढुवा भए। बढुवा भएका सबैले दर्जानी चिन्ह पनि पाए, तर उनीहरूलाई अहिलेसम्म जिम्मेवारी दिएको छैन। बढुवा भएका डिआइजीहरू हाल प्रहरी मुख्यालय पुगेर हाजिर गर्छन्, आफ्ना ब्याजीहरूसँग भेटघाट गर्छन् र घर फर्कन्छन्। नागरिकको शान्ति सुरक्षाको प्रमुख जिम्मेवारीमा रहने प्रहरी सङ्गठन विभिन्न विवाद र राजनैतिक हस्तक्षेपको दलदलमा चुर्लुमा डुब्नु आफ्नै साख आफै गिराउनु हो, जसले प्रहरीमाथि नागरिकले गरेको भरोसा समेत गुम्ने खतरा बढिरहेको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
अब बाँकी समाचार। गृहमन्त्री रमेश लेखकले सहकारी ठगीमा संलग्न माथिको अनुसन्धान प्रभावित पार्ने काम नगर्न आग्रह गर्नुभएको छ। प्रेस युनियन नवलपुरले गरेको पत्रकार भेटघाट कार्यक्रममा मन्त्री लेखकले सामान्य व्यवसाय गरेर जनताले जम्मा गरेको करोडौं रकम हिनामिना गर्नेमाथि अनुसन्धान हुँदा भिड जम्मा गर्ने, अदालत तथा न्यायिक निकाय घेराउ गर्ने जस्ता गतिविधि नगर्न आग्रह गर्नुभयो। लोकतन्त्रमा भिडले न्याय नदिने भन्दै न्यायिक प्रक्रियाबाट नै हरेक गतिविधिको छिनोफानो हुने बताउनुभयो।
हजारौं हजार लाखौं मानिसको करोडौं रुपियाँ सहकारीबाट अपचलन भएको छ, हिनामिना भएको छ, नेपाली नागरिकको पैसा लुटिएको छ र त्यसका माथि अनुसन्धान भइरहेको छ। त्यो नेपाली नागरिकको जतन गरेर राखेको सानसाना व्यवसाय गर्ने मानिसहरूले आफ्नो जीवनभरिको रकम राखेको रकमका माथि ठगी गर्ने, अपचलन गर्ने, हिनामिना गर्ने, दुरुपयोग गर्ने काम भएको छ। त्यसका माथि अनुसन्धान भइरहेको छ। त्यसकारण यसमा सरकार गम्भीर छ। हामी मानव अधिकारको सुरक्षाका लागि सरकार गम्भीर छ। प्रत्येक नागरिकको मानव अधिकारको रक्षा हुन्छ।
गृहमन्त्री लेखकले राजसभाका सभापति रवि लामिछानेमाथि कुनै पनि मानव अधिकार उल्लङ्घन नभएको र अदालतको आदेश अनुसार नै अनुसन्धान भइरहेको दावी समेत गर्नुभयो।
पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले संविधान संशोधन गर्ने समय नभएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संविधान संशोधन गर्नै नहुने भन्ने नभएको तर 9 वर्षमै संविधान संशोधन गर्ने बेला नभएको बताउनुभयो। उहाँले संविधान संशोधनको बेला नभई उपयोगको बेला भएको बताउनुभयो। अहिलेको संविधानले देश विकास नभएको भए अन्य कुनै पनि संविधानले देश विकास गर्न नसक्ने उहाँले बताउनुभयो।
हुनुपर्ने होइन, संविधानको संशोधन हुनुपर्छ। तर मेरो रायमा, मेरो आफ्नो विचारमा भर्खर 9 वर्ष भएको छ। 9 वर्षभित्रमा जब अरू मुलुकमा चाहिँ कैयौँ वर्षसम्म संशोधन हुँदैन भने यसको राम्रो प्रयोग नभइकन, उपयोग नभइकन संशोधन जुनको एउटा आवाज आइरहेछ, संशोधन संशोधन भनेर आवाज आइरहेछ। अब यो संविधानलाई खराब संविधान भन्न सकिँदैन, यो नराम्रो संविधान भन्नु जनतालाई गाली गर्नु हो।
कार्यक्रममा नेपाली कंग्रेसका नेता नारायण प्रकाश साउदले बहुलवादी संस्कृतिलाई निषेध गर्ने उद्देश्यबाट संविधान संशोधन गर्न लागि भन्दै भ्रम फैलाइएको बताउनु भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अनलाइन मिडियामा देखा परेको अराजकतालाई नियमन गर्न सरकारले सोसल मिडिया प्रयोग सञ्चालन र नियमन गर्ने विधेयक ल्याउन लागेको बताउनु भएको छ। आज काठमाडौँमा नेपाल आर्थिक पत्रकार संघको 15औं साधारण सभामा बोल्दै उहाँले प्रिन्ट मिडिया र ब्रोडकास्टिङ मिडियाले राज्यलाई गर्नुपर्ने आलोचना, दिनुपर्ने सूचनाहरू जनताको सूचनाको प्रत्याभूति गरिरहेको भए पनि अनलाइन मिडियाहरूले अराजकता मचाउने काम गरिरहेको बताउनुभयो। मन्त्री गुरुङले संस्कृतिमाथि प्रहार गरेर समाजमा हिंसा भड्काउने काममा अनलाइन मिडिया लागेकाले यसको नियमन अहिलेको पहिलो आवश्यकता भएको बताउनुभयो।
त्यो मिडियामा देखा परेको जुन खालको अराजकता र अनुशासनहीनता छ त्यसको नियमन आज सबभन्दा जरुरी देखिन्छ। त्यसले गर्दाखेरि हाम्रो राष्ट्रिय स्वाधीनतामाथि प्रश्न उठिराखेको हुन्छ, राष्ट्रिय स्वार्थमाथि प्रश्न उठिराखेको हुन्छ। हाम्रो जे खालको चाहिँ तपाईँको हाम्रो जस्तो चाहिँ सामाजिक संरचना भएको मुलुकमा जुन खालको सामाजिक सद्भाव या धार्मिक सहिष्णुता या सांस्कृतिक सहिष्णुता भन्छौँ नि हामी, त्यसलाई बारम्बार त्यसका माध्यमबाट भत्काउने प्रयत्न भइरहेको देखिन्छ।
मन्त्री गुरुङले साइबर क्राइम नियमन गर्ने ऐन पनि ड्राफ्ट भइरहेको र छिट्टै मन्त्री परिषदबाट पारित हुने विश्वास व्यक्त गर्नुभयो। टिकापुर विमानस्थल भोलिदेखि नियमित सञ्चालनमा आउने भएको छ। विमानस्थल 35 वर्षपछि भोलिदेखि नियमित सञ्चालनमा आउन लागेको हो। नियमित उडानका लागि टिकापुर नगरपालिकाले तारा एयर र यति एयरलाइन्ससँग सहकार्य गरिरहेको जनाएको छ। विमानस्थलमा हवाई उडानका लागि तारा एयरसँग टिकापुर नगरपालिकाले न्यूनतम 15 सिटका लागि सुनिश्चित सहित सहमति गरेको टिकापुर नगरपालिकाका प्रमुख रामलाल डगौरा थारूले जानकारी दिनुभयो। विमानस्थलमा यसअघि नेपाल वायु सेवा निगम र तारा एयरले परीक्षण उडान गरिसकेका छन्। विमानस्थलमा भोलि पहिलो उडान हुनेछ भने दोस्रो उडान पुस 4 गते बिहिबार हुनेछ।
अब बाँकी समाचार। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले काठमाडौँ महानगरपालिकाले महानगरवासीलाई घर आँगनमै सरकार रहेको आभास गराएको बताउनु भएको छ। तेस्रो महानगर दिवसका अवसरमा आज आयोजित कार्यक्रममा उहाँले स्थानीय निकायको सक्रियताबाट जनताले आफ्नै घर आँगनमा सहज सेवा पाएको बताउनुभयो। उपराष्ट्रपति यादवले सांस्कृतिक, ऐतिहासिक र पुरातात्विक सम्पदाले भरिपूर्ण काठमाडौँ महानगर संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको केन्द्रीय राजधानी तथा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय केन्द्रबिन्दु भएको बताउनुभयो। उहाँले विश्व सम्पदा क्षेत्रमा समेटिएका सांस्कृतिक वैभव, मौलिक पहिचान संरक्षणमा जोड दिनुभयो। कार्यक्रममा महानगर प्रमुख बालेन्द्र शाहले 77वटै जिल्लाका नगरपालिकाका लागि बस्न लायक महानगर बनाउने तर्फ आफ्नो ध्यान केन्द्रित रहेको बताउनुभयो। विक्रम सम्वत 1996 पुस 3 गते स्थापना भएको सफाई अड्डालाई 2052 मङ्सिर 29 गते काठमाडौँ महानगर घोषणा गरिएको हो।
बर्दियामा चितुवाको आक्रमणमा परी 6 जना घाइते भएका छन्। ठाकुरबाबा नगरपालिका 4 खैलार गाउँ नजिकै बबई नदी किनारको झाडी सफा गर्न जाँदा आज बिहान एकजनालाई चितुवाले आक्रमण गरेको थियो। उनलाई बचाउन जाँदा थप 3 जनालाई पनि चितुवाले आक्रमण गरेको जिल्ला प्रहरी कार्यालय बर्दियाका हवलदार सोमराज श्रेष्ठले जानकारी दिनुभयो। त्यसपछि चितुवा नियन्त्रणमा लिन बर्दिया राष्ट्रिय निकुञ्जको टोली पुगेको थियो। त्यसबेला पनि चितुवाले थप 2 जनालाई आक्रमण गरेको हो। घाइतेहरूको स्थानीय नगर अस्पतालमा उपचार भइरहेको छ। उनीहरूको अवस्था सामान्य नै रहेको छ। यो सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। सहकारीको रकम अपचलन गर्ने कसैले उन्मुक्ति नपाउने गृहमन्त्री लेखकको दावी। आइजिपी कुँवर प्रश्नबाट पन्छिएको आरोप। रवि लामिछाने माथिको अभियोजन पत्र टुङ्ग्याइँदै।
सामाजिक सञ्जालको अपवाह रोक्न विधेयक ल्याउने गृह कार्यमा सञ्चार मन्त्री। संविधान संशोधन गरेकै भरमा समस्याले निकास नपाउने पूर्व प्रधान न्यायाधीश कार्कीको टिप्पणी।
काठमाडौँ महानगरको 30औं वार्षिक उत्सव मनाइँदै जनताको सेवामा सधैँ तल्लीन रहने मेयर शाहको प्रतिबद्धता अरू स्थानीय तहले पनि अनुसरण गर्नुपर्ने उपराष्ट्रपतिको जोड।
सदनमा महाभियोग प्रस्ताव पास भएसँगै दक्षिण कोरियाका राष्ट्रपति युन निलम्बित, अब अदालतमा मुद्दाको सामना गर्नुपर्ने। राजधानी सियोलमा प्रदर्शनकारीको खुसियाली।
र एनपिएलका टिमले उच्च रनको स्कोर बनाउनै सकेनन्। औसत 160मै जित हारको टुङ्गो। विराटनगर किङ्स र पोखरा एभेन्जर्स प्लेअफको होडबाटै बाहिरिए। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।